आफ्नो प्रतिभा देखाउनु हुने र प्रथम हुनुहुने हाम्रा खरीगैरा माविलाई आभार व्यक्त गर्न चाहन्छु र विभिन्न हाम्रा सातैवटा विद्यालयलाई म धन्यवाद दिन चाहन्छु। समय अभावको कारणले हामीले यो कार्यक्रमलाई अत्यन्त छोटो बनाएका छौँ। यो सातवटा माविहरूको तपाईँहरूको यो विरोध झगडा नभई तपाईँहरूको एउटा प्रतिभा, महाबु गाउँपालिकाको एउटा प्रतिभा देखाउने एउटा थलोको रूपमा हामीले विकास गर्नको लागि पहिलोचोटि यो राउटे बजार स्थित खेल मैदानलाई हामीले प्रयोग गरेका छौँ। यो राउटे बजार खेल मैदान अब यो कर्णाली प्रदेशको खेल मैदान हुनेछ। भविष्यमा कर्णाली प्रदेशका दसैँ जिल्लाका खेलाडीहरूले खेल्ने लायकको खेल मैदान अब हामीले भविष्यमा बनाउनेछौँ र तपाईँ विद्यार्थीहरू भविष्यका कर्णधार भएको हुनाले खेलमा तपाईँहरूले एकदमै अनुशासित वफादारी देखाउनु पर्ने हुन्छ र हामीले अब भोलिका दिनहरूमा महाबु गाउँपालिकामा दैलेखको 11 स्थानीय तहको राष्ट्रपति रनिङ सिल्ड हामीले खेलाउनेछौँ र यसमा पनि तपाईँहरूले एकदमै आफ्नो प्रतिभालाई व्यवस्थित गरेर अगाडि लिनुहुनेछ। र अब आगामी निकट भविष्यमा मैले तपाईँहरूको 6वटा वडामा 7वटा विद्यालयहरू छन्, त्यो 7वटा विद्यालयहरू भएको कार्यक्षेत्रमा एक एकवटा खेल मैदानको व्यवस्था गर्ने तयारी गरेको छु। र त्यसपछि अब तपाईँहरू यी विविध विधाहरूमा खेलको माध्यमबाट महाबु गाउँपालिकालाई अग्रस्थानमा पुर्याउनु हुनेछ। तपाईँहरूको प्रतिभाले महाबु गाउँपालिकालाई एकदमै सुन्दर, सभ्य, अनुशासित को रूपमा तपाईँहरू चित परिचित हुनुहुनेछ। हाम्रो दैलेख जिल्ला अहिले पनि धेरै खेलहरूमा उत्कृष्ट भएकै छ। हामी तपाईँहरूका प्रशिक्षक मध्येका यहाँ हाम्रा प्रशिक्षकज्यूहरू उहाँहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न खेलहरूमा विभिन्न विधाहरूमा उहाँहरूले आफ्नो प्रतिभा देखाउनु भएको छ। त्यसैले म अब धेरै धेरै कुरा नभनिकन अब यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका सरहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरू र हाम्रो सुरक्षाकर्मी पत्रकार बन्धु सबैलाई म महाबु गाउँपालिका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यो विकट स्थानमा के अरे ठाउँमा र विभिन्न समस्या हुँदाहुँदै पनि विभिन्न विद्यार्थीहरूलाई कठिनाइहरू भयो होलान्, समस्या भयो होलान्। यो पहिलोचोटिको सिकाइबाट आगामी खेलहरूमा हामीले यसलाई व्यवस्थित गरेर विद्यार्थीको भावना, मर्म, उहाँहरूको दुःखहरूलाई बस्ने व्यवस्थादेखि लिएर सबै कुराहरूलाई हामीले व्यवस्था गर्ने गरी र सबैलाई पुनः म यो आभार व्यक्त गर्दै यो प्रथम रनिङ सिल्ड यही समापन भएको घोषणा गर्नु अघि मैले नवज्योति युवा क्लबलाई, काभ्रे खोलालाई आफ्नो